जीबी न्युजमा आज हेर्नुहोस्। सरकारले तोक्यो निशुल्क कोरोना उपचार गर्नेको मापदण्ड, संक्रमितलाई 7वटा सूचीमा वर्गीकरण। मंगलबार गण्डकी मेडिकल कलेजमा एकजना कोरोना संक्रमितको मृत्यु। गण्डकी प्रदेशमा आज 106 जना कोरोना संक्रमित थपिए। पोखरा मुगलिन सडक खण्ड स्तरोन्नति गर्न सम्झौता, सन् 2025मा सम्पन्न गर्ने लक्ष्य। व्यापार घाटा कम गर्न नसकेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चौतर्फी आलोचना। र आगामी नोभेम्बर दोस्रो साता बंगलादेशसँग हुने मैत्रीपूर्ण खेल सहज नहुने राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक कालिनको भनाई। नमस्कार, जीबी न्युजमा स्वागत छ, म जुना थापा। समाचार सुरु गरौं कोरोना संक्रमितको निशुल्क उपचारको प्रसंगबाट। सरकारले कोरोना संक्रमितको निशुल्क उपचार गर्नेहरूको लागि 7वटा सूचीमा वर्गीकरण गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निशुल्क उपचार पाउने संक्रमितहरूलाई 7वटा सूचीमा वर्गीकरण गरेको छ। मन्त्रालय अन्तर्गत स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले सार्वजनिक गरेको सूची अनुसार पहिलो नम्बरमा विपन्नहरूको निशुल्क उपचार गर्ने भनिएको छ। अब कुनै पनि संक्रमितले आफू विपन्न भएको प्रमाणपत्र पेश गरे वा स्वयं घोषणा गरे भने त्यस्ता संक्रमितहरूको सरकारले निशुल्क उपचार गर्नेछ। त्यस्तै सरकारले अशक्त संक्रमितहरूको पनि निशुल्क उपचार गर्ने भनेको छ। यसका लागि पनि संक्रमितले अशक्तताको प्रमाणपत्र वा स्वयं घोषणा गर्नुपर्ने भनिएको छ। तेस्रोमा असहाय व्यक्तिहरूले पनि निशुल्क कोरोनाको उपचार पाउने भएका छन्। यस्तै चौथोमा एकल असहाय महिलाले पनि प्रमाणपत्र वा स्वयं घोषणा गरे निशुल्क उपचार पाउने सरकारले जनाएको छ। पाँचौं भनेको अति अपाङ्गता भएका संक्रमितहरूले पनि निशुल्क उपचार पाउनेछन्। सरकारले तोकेको छैठौं नम्बरमा भने ज्येष्ठ नागरिक संक्रमित भए त्यस्ताको पनि सरकारले निशुल्क उपचार गर्नेछ। सातौंमा भने अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूको पनि निशुल्क उपचार गरिने सरकारले जनाएको छ। सरकारले केही दिन अगाडि कोरोना संक्रमितहरूको उपचार आफूले नगर्ने बताएपछि चौतर्फी आलोचना समेत भएको थियो।
मंगलबार पोखराको गण्डकी मेडिकल कलेजमा एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। गण्डकी मेडिकल कलेजमा उपचाररत पोखरा 22 का 44 वर्षीय संक्रमित पुरुषको मंगलबार बिहान 11:55 बजे मृत्यु भएको स्वास्थ्य निर्देशनालय गण्डकीका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिएका छन्। उनका अनुसार हिजो सोमबार कोरोना पुष्टि भएका पुरुषमा कोभिड संक्रमणसँगै न्युमोनिया र श्वास प्रश्वास सम्बन्धी समस्या रहेको थियो। यसैगरी गण्डकीमा मंगलबार मात्रै 106 जना कोरोना संक्रमित भेटिएका छन्। संक्रमित मध्ये कास्कीमा 68, बागलुङमा 2, गोर्खामा 11, लमजुङमा 12, स्याङ्जामा 7, तनहुमा 5 र पर्वतमा 1 जना रहेको बताइएको छ। विवेकशील नेपाली दल र साझा पार्टी एकीकरणको अन्तिम चरणमा पुगेको छ। दुवै पार्टीको राजनीतिक संवाद समितिले पेश गरेको दुई दलबीचको एकीकरणका लागि भएको वार्ताका निष्कर्षहरू मंगलबार साझा पार्टीका संयोजक रविन्द्र मिश्र र विवेकशील नेपाली दलका अध्यक्ष मिलन पाण्डेले आआफ्नो पार्टीको संघीय र केन्द्रीय समितिमा उक्त प्रतिवेदन प्रस्तुत गरेका छन्। उक्त प्रतिवेदनलाई दुवै पार्टीका केन्द्रीय र संघीय समितिमा छलफल र अनुमोदन गर्दै आआफ्नो पार्टी विधानमा तोकिएको प्रक्रिया पूरा गरेपछि मात्रै एकीकरणको प्रक्रियाले पूर्णता पाउने विवेकशील नेपाली दलका संवाद समिति संयोजक निर्देश सिलवालले जानकारी दिएका छन्। वार्ता सकारात्मक भई पार्टी एकीकरण प्रक्रिया अन्तिम चरणमा रहेको साझा पार्टीकी संवाद समिति संयोजक समीक्षा बास्कोटाले जानकारी दिएकी छन्। पोखरा मुगलिन सडक खण्ड स्तरोन्नतिका लागि सम्झौता भएको छ। यसका लागि एसियाली विकास बैंक एडीबी र नेपाल सरकारबीच सम्झौता भएको हो।
सडकको स्तर उन्नतिका लागि सरकारले एसियाली विकास बैंक एडीबीसँग सम्झौता गरेको हो। 22 अर्ब 35 करोड रुपियाँ लागतमा 5 वर्षभित्र काम सक्ने गरी अर्थ मन्त्रालयसँग सम्झौता भएको हो। सम्झौता पत्रमा एडीबीका देशीय निर्देशक मुक्तुर खामुद खानोब र अर्थ सचिव राजन खनालले हस्ताक्षर गरेका छन्। दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग सासेक अन्तर्गत उपलब्ध हुने उक्त ऋण 81 किलोमिटर लामो पोखरा मुगलिन सडकको पोखरा आबु खैरेनी खण्डलाई 4 लेन विस्तारमा उपयोग गरिनेछ। पोखरा मुगलिन खण्ड सन् 2025 सम्म निर्माण सम्पन्न हुनेछ। नेपाल सरकारले पनि 5.5 अर्ब लगानी गर्ने यो सडकको बाँकी 8 किलोमिटर खण्ड भने मर्मत हुनेछ। पोखरा मुगलिन सडक खण्डमा पर्ने डुम्रे, विमलनगर, आबु खैरेनी हुँदै मुगलिनसम्मका 13 स्थानका घर व्यवस्थापन गर्नुपर्ने अध्ययनले देखाएको छ। 13 सहरका 860 घर विस्थापित हुनेछन् भने 3000 भन्दा बढी बिजुलीका पोलहरू हटाउनु पर्नेछ।
बन्द रहेका मठ मन्दिरहरू खुलाउन भन्दै पोखरामा धार्मिक अभियन्ताहरूले पहल थालेका छन्। यस सम्बन्धी एक रिपोर्ट सुवास अम्गाईबाट।
धार्मिक पहिचान बोकेको बिन्दवासिनी मन्दिर खोल्नुपर्ने र धार्मिक कार्य गर्न पाउनुपर्ने माग राख्दै धार्मिक अभियन्ताहरूले अभियान चलाएका छन्। पछिल्लो समय कोरोना महामारीको संक्रमण फैलिने डरले मानिसहरूको भिडभाड हुने ठाउँमा नजान आग्रह गर्दै सरकारले प्रतिबन्ध लगाएको छ। तर आन्तरिक हवाई उडान सुचारू भएका, यातायातका साधनहरू चलेका, बजार पसलहरू खुलेका भए पनि मठ मन्दिरहरू भने बन्द प्राय रहेका छन्। यसरी मठ मन्दिरहरू बन्द गरिँदा मानिसहरूको नियमित नित्य कर्ममा प्रत्यक्ष प्रभाव परेको भन्दै अभियन्ताहरूले तत्काल मठ मन्दिरहरू खोलिनुपर्ने माग गरेका हुन्। मंगलबार उनीहरूले बिन्दवासिनी मन्दिर परिसरमा जम्मा भएर प्रदर्शन समेत गरेका छन्। सोही कार्यक्रममा बोल्दै धार्मिक अभियन्ता ठाकुर बरालले राज्यले 2052 सालबाटै अनेक बहानामा हाम्रो धर्म र संस्कारमाथि प्रहार भइरहेको आरोप लगाउनु भएको छ। संस्कार संस्कृति नै नभए नेपाल र नेपालीको औचित्य नहुने समेत बताउनुभयो।
नेपाल मेरो भूगोल मेरो पहिचान हुन्छ, मेरो संस्कार संस्कृति मेरो पहिचान हुन्छ। हामीले यो हाम्रो संस्कार र संस्कृति नै निमिटान्न पर्ने काम यदि कतैबाट भयो भने नेपाल नेपाल रहँदैन, नेपाली नेपाली रहँदैनन्। यसर्थ हामी सबै हाम्रो संस्कार र संस्कृति अनि धार्मिक धरोहर, हाम्रो आफ्नो आफ्नो धार्मिक पहिचान जे जति अवस्थामा हामी रहेका छौँ त्यसलाई अक्षुण्ण राखिराख्नुपर्छ भन्ने मान्यता हो।
जागौँ पोखरा अभियानकी संयोजक शिरीष गुरुङले सबै कुराहरू खोल्दा मठ मन्दिर किन बन्द छन् भन्दै सरकारलाई प्रतिप्रश्न गर्नुभयो। मठ मन्दिर भनेको शान्ति र आत्मसन्तुष्टिको लागि पुगिने ठाउँ भएकाले त्यस्ता ठाउँहरू खोलिनुपर्नेमा उहाँको जोड थियो।
हिंसा बढिरहेको छ, सबैलाई मर्नको डर छ। त्यस्तो बेलामा एउटा मन्दिर भनेको शान्त पाउने ठाउँमा चाहिँ किन तालचा लगाइरहेको छ भन्ने चाहिँ मेरो एकदम ठुलो प्रश्न हो सरकारलाई।
कार्यक्रममा बोल्दै पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव अर्जुन पोखरेलले भौतिक दूरी कायम गर्दै हाम्रो दैनिकीलाई चलाउनु पर्ने र धार्मिक आस्थाका ठाउँहरूलाई पनि चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो।
भौतिक दूरी कायम गर्दै हाम्रो चाहिँ दैनिकीहरूलाई चलाउनुपर्छ, हाम्रो धर्मका आस्थाका केन्द्रहरूलाई चाहिँ चलायमान बनाउनुपर्छ। त्योसँग पनि इकोनोमी जोडिएको छ, त्यहाँ पनि रोजगारीका कुराहरू छन् भन्ने हिसाबले आउन त म यहाँ व्यक्तिगत रूपमा आएको, साथीहरूले सामाजिक सञ्जालमा आह्वान गर्नुभएको हिसाबले म व्यक्तिगत रूपमा पनि कुरा गर्न चाहन्छु र हाम्रो संस्थाको धारणा पनि के हो भनेदेखि अब कोरोनासँग लड्दै हामी अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन।
विश्व हिन्दू महासङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष शङ्कर खरालले मठ मन्दिरहरू राज्यले नबनाएको र बनाएकाहरूले उपयोग गर्न पाउनुपर्ने बताउनुभयो। मठ मन्दिरहरू खोल्नुपर्छ भन्दै धेरै पटक केन्द्रदेखि प्रदेशसम्मका मन्त्रीसम्म पुगेको तर आश्वासन मात्र पाएको उहाँको गुनासो थियो। 1 गतेबाट खोल्ने आश्वासन पाइएको तर प्रमुख जिल्ला अधिकारीले माथिको आदेश भन्दै खोल्न नदिएको प्रति खरेलले आपत्ति प्रकट गर्नुभयो।
हामीले भन्यौँ, राज्यसँग पटक पटक गयौँ, हामीले सामान्य के अरे संस्कृति पर्यटन मन्त्रीलाई भेट्न गएका थियौँ। म आफू पनि त्यो नेतृत्व गरेर गएको थिएँ र उहाँले हामी ढुक्क हुनुहोस्, हामी चाहिँ यो 20 गतेबाट हामी मन्दिरहरू खोल्छौँ भन्नुभयो। यसै गरी उहाँहरूको पत्यार लाएन, हामीले चाहिँ सर्वोच्च अदालतमा मुद्दा पनि दायर गरेका थियौँ, तर कोरोनाको कारण त्यहाँ सुनवाई हुन सकेन। हामी यहाँको प्रदेश सरकारसँग पनि गयौँ, मुख्यमन्त्री लगायत यहाँका पर्यटन मन्त्री, पर्यटन सचिव विकास लम्सारलाई पनि हामीले भेट्यौँ, सबैलाई भेट्यौँ, सबैले त्यही भन्नुभयो 1 गतेबाट ढुक्क हुनुहोस्, मन्दिर खोल्न सक्नुहुन्छ भनेर। तर माथिको आदेश भन्दै, सङ्घीय आदेश भन्दै हाम्रा सिडिओ साहबले जुन हरकत गर्नुभयो, जुन रोक्ने कार्य गर्नुभयो, यो हामी यसमा घोर आपत्ति व्यक्त गर्न चाहन्छौँ।
कार्यक्रममा धार्मिक अभियन्ता धनपति आत्रेय, युवक लामिछाने लगायतले बोल्नुभएको थियो भने कार्यक्रम सञ्चालन युवा ज्योतिष कमल पौडेलले गर्नुभएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार घाटा कम गर्न नसकेको भन्दै चौतर्फी आलोचना भएको छ। विश्लेषकहरूले 4 वर्षसम्म काम गरिसकेपछि डोनाल्ड ट्रम्पले अमेरिकी व्यापार घाटालाई हटाउने आफ्नो बाचा पूरा गर्न असफल भएको बताएका छन्। विश्वव्यापी व्यापारमा आधारित बहुपक्षीय आर्थिक प्रणालीलाई यसले दीर्घकालीन असर पुर्याउने विश्लेषकहरूले बताएका छन्। तर अहिलेको जनमत सर्वेक्षणले देखाए झैं डेमोक्र्याट जो बिडेनले राष्ट्रपति पदको चुनाव जिते भने पनि अमेरिकी व्यापार नीतिले संरक्षणवादी लहर कायम गर्न सक्छ र चीनसँगको टकराव कायमै राख्न सक्छ। ट्रम्पको सन् 2016 को अभियानको मुख्य उद्देश्य देशको व्यापार घाटा समाप्त गर्ने र विश्वकै शक्तिशाली अर्थतन्त्र बनाउने रहेको थियो। तत्कालीन समयमा ट्रम्पले व्यापार साझेदारहरूसँग फाइदा लिने र देशको व्यापार घाटा समाप्त गर्ने वचन दिएका थिए।
आगामी नोभेम्बर दोस्रो साता बंगलादेशसँग हुने मैत्रीपूर्ण खेल सहज नहुने राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक योहान कालिनले बताएका छन्। तुलनात्मक हिसाबले बंगलादेश नेपालभन्दा सबल टिम भएकाले बंगलादेशसँग खेल्न अनुमान गरिए जस्तो सहज नहुने उनले बताएका हुन्। कोरोना महामारीका कारण फुटबल गतिविधि स्थगित भएसँगै कालिन आफ्नै देश स्विडेन गएका थिए। हाल उनी परिवारसँग स्विडेनमै छन्। केही समयमा नेपाल आउने तयारी पनि उनले गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीले नोभेम्बर दोस्रो साता बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। यसका लागि नेपाली टोलीले सम्भवतः दशैंपछि प्रशिक्षण सुरु गर्ने सम्भावना रहेको एन्फाले जनाएको छ। तर नेपालका लागि बंगलादेशको जित निकै कठिनपूर्ण हुने बताइएको छ। हवस् त जीवी न्युज आजलाई यति नै। थप समाचारका लागि गण्डकी भ्वाईस.com हेर्दै गर्नुहोला। नमस्कार।